खाना मजाले खाइयो काकाकोमा। काकी आमा भर्खर काठमाडौँबाट आउनुभएको, आज मजाले खाना खाइयो। सीताराम काका भनेपछि सोल्माको गण्यमान्य र अभिभावक नै हुनुहुन्छ। हामी खास गरेर यो गाउँ बस्तीमा उहाँहरू यतापट्टि अलिकति उज्यालो कामको उहाँको निवासमा हामी आइपुगेका छौँ र हाम्रो सोल्माको एरियाको सर्वजित राई भनेपछि हिजो को शाही शासनकालदेखि नै उहाँहरू यो एरियाको चाहिँ सम्पन्न मात्रै होइन, उहाँहरू शक्तिशाली र राजनीतिक, सांस्कृतिक, सामाजिक हरेक हिसाबले उहाँहरू हाम्रो अभिभावक शिर। र मलाई त थाहा छ हाम्रो बाजेले यहाँ हुने हरेक मुद्दाहरू, यहाँ हुने घटनाहरू, सबैको घटना चाहिँ सकेसम्म दिक्तेल पुग्दैन थियो, सिडिओ कार्यालय पुलिससम्म पुग्दैन थियो र यहाँ हुने हरेक घटनाहरूको निदान चाहिँ यहाँ बाजेले नै गरिदिनुहुन्थ्यो। उहाँ न्यायकर्मी अथवा न्यायमूर्ति पनि हुनुहुन्थ्यो हाम्रो गाउँको चाहिँ, यो एरियाको सोल्माको खास गरेर। त्यो बेला दिक्तेल गाउँ पञ्चायत थियो र बाजेको त्यो रजगज, त्यो शान, त्यो मानलाई त्यो विरासत धान्दै आउनुभएका हाम्रो सीताराम काका चाहिँ कान्छा काका हुनुहुन्छ। अब अरू दुईजना काका चाहिँ बाहिरतिर विदेशतिरै हुनुहुन्छ उहाँहरू। र काकाको चाहिँ दिनचर्या कस्तो बितिरहेछ काका हजुर?
अहिले भन्नुपर्दाखेरि त्यही त, देश शिथिल छ। देशको अवस्था हेऱ्यो, सुन्यो, बस्यो। अब दिनानुदिन गाउँघर रित्तिँदै गएको छ। हामीभन्दा अग्रज बुढापाकाहरूले सधैँ सधैँको लागि यो ठाउँ छोडेर अन्त्य गइसक्नु भएको छ। हामी नै अब पुर्ख्यौलीमा हामी नै आइसकेका छौँ। म पनि अब 60 प्लस भइसकेँ। भनेपछि मेरो उमेरको हाराहारी व्यक्तिहरू मात्र छौँ। केही हुनुहुन्छ काका बाबुहरू, दाजुहरू, अलिक बुढापाका नै हुनुहुन्छ, उहाँहरू अलिक अशक्तै हुनुहुन्छ। र पनि गाउँ रित्तिएको अवस्था छ। अहिलेको अलिकति पढालेखा युवाहरू सबै सहर विस्थापित भएका छन्। अब अरू रोजगारको सिलसिलामा अन्य युवाहरू विदेश पलायन भएको छन्। अध्ययनको क्रममा पनि विदेशै पलायन भएको छन्। त्यसले गर्दा गाउँघरमा बडो शून्यता छाएको छ। भाइ साथी भेटेर गफगाफ गर्नु पनि अब त धेरै निकै नै कठिन भइसकेको छ। आफ्नो दुहुतेहरू भेट्नु पनि निकै कठिन हुँदो रहेछ। अनि भाइ साथीहरू बोलायो फोन। अहिले एउटा समय काट्ने मेलो भनेको चाहिँ यो फोन। फोन भएकोले गर्दा देश विदेशमा रहने सम्पूर्ण आफन्त मान्छेहरूसँग फेसबुक मार्फत गफ गर्यो, कुरा गर्यो, यहाँको हालखबरहरू सुनायो र बाहिरको हालखबरहरू देशभित्रको र देश बाहिरको आफूभन्दा टाढो रहेका आफन्तहरूसँग कुराकानी गर्यो, दुःख सुख सेयर गर्यो। यसरी नै हाम्रो दिनचर्या बितिरहेछ कान्छा।
अब हाम्रो सीताराम काका चाहिँ एकताका राजनीतिमा दिक्तेलको प्रधान पञ्चसम्म हुनुभएको एउटा राजनीतिक पृष्ठभूमि भएको व्यक्तित्व हुनुहुन्छ। र खास गरेर उहाँले पछिल्लो परिवर्तनपछि उहाँको राजनीतिक निष्क्रियताको कारणले गर्दा मैले धेरै ठाउँ भन्ने गर्छु, काकाको राजनीतिक निष्क्रियताको कारणले गर्दाखेरि सोलमा अझ खास गरेर विकासको हिसाबले, समृद्धिको हिसाबले अगाडि जानु पर्थ्यो। काकाको कारणले गर्दाखेरि पनि हाम्रो अलिकति समृद्धिको यात्रामा अलिकति ब्रेक लागेको हो। किनभने काकासँग सबै अनुभव थियो, राजनीतिक अनुभव थियो, उहाँसँग चुनाव लड्नका लागि उहाँसँग पैसा थियो, उहाँ एउटा नेतृत्व गर्न सक्ने विचारको हिसाबले पनि प्रखर व्यक्तित्व हुनुहुन्थ्यो, तर उहाँले राजनीति गरिदिनु भएन। त्यो किसिम यो खालको प्रश्न आउँदा तपाईँलाई कस्तो लाग्छ? यो तपाईँले राजनीति गर्नुपर्ने मान्छे हो नि त, किनभने यो एरियामा त अरू मान्छे त छैन नि त। त्यो हिसाबले पनि सीताराम काकाले चाहिँ राजनीति गरिदिनु पर्थ्यो भन्ने एउटा जिज्ञासा प्रश्न आउँदाखेरि चाहिँ के भन्नुहुन्छ काका?
अहिलेको अवस्थामा हामी जस्तो इमान्दारी मान्छेले राजनीति गर्नु सम्भव छैन, किनकि हामी जस्तो इमान्दारी मान्छे राजनीतिमा कमै मात्र सफल भएका छन्। अब राजनीतिमा धेरै खालको खिचडीहरू हुँदो रहेछ। साम दाम दण्ड भेद भन्छ। यी कुराहरू प्रयोग गर्नु सकिएन भने त्यो राजनीतिमा इन्भल्भ भएको कुनै कामै छैन। जहाँ पैसा खर्च गर्नु पनि सक्नु पर्यो, पैसा लुट्नु पनि सक्नु पर्यो, जाँड खानु सक्नु पर्यो, खुवाउनु सक्नु पर्यो, मान्छेले कुट्नु सक्नु पर्यो, कुटाइ खानु पनि सक्नु पर्यो। यो अवस्था रहेन यो समयमा
दलाली र बिचौलियाहरू पाल्नु पर्यो।
एकदमै। यो चाहिँ अहिलेको नेताहरूमा पनि देखियो त्यो विकृति।
विकृति, राजनीतिक विकृति।
त्यसैले गर्दा म चाहिँ यो राजनीतिभन्दा अलग्गै रहेर स्वतन्त्र रूपमा अहिले बसिरहेको छु र बस्नुपर्ने बाध्यता पनि छन्। धेरैजसो नेपाल बाहिर र नेपालभित्र रहनुभएको व्यक्तिहरूको सोच यही नै छ। र राजनीति भनेको त अहिले देखिएकै छ। अब राजनीति एउटा पार्टीको नाममा त गर्ने हो, भरै चाहिँ विचार नमिल्ने पश्चिम र पूर्व हिँडेको राजनीतिक विचार बोकेको सिद्धान्त बोकेको बिचमा पनि एकता भएर चुनाव लडेको छ स्वार्थको निम्ति, लुट्नुको लागि। अहिले लुटतन्त्र भइरहेछ भन्ने बेला भनेको छ गणतन्त्र, तर योभन्दा यो मुलुकमा लुटतन्त्रभन्दा केही पनि देखिएको छैन, व्यवहारमा देखिएको छ। गर्ने के भनेर अहिले नेपाली जनताहरू बिचमै बडो अप्ठ्यारो दुविधामा छ। गर्ने के, उपाय केही पनि छैन, मिलाई मिलाई लुटतन्त्रमा छ। गणतन्त्रमा रजाइ गर्ने चाहिँ टाठाबाटा जो छन् सरकारमा, घुमिफिरी सरकार आफू जो छ सञ्चालन गरेको राज्यको दायित्व के हो त्यो बिर्सेर खालि लुटतन्त्रमा चाहिँ ध्यान छन्। अब यो देशको राजनीति यसै भन्नु सक्ने अवस्था छैन, सक्ने अवस्था भोलिको निम्ति भविष्यवाणी गर्न सक्ने अवस्थै छैन, कल्पना गर्न सक्ने अवस्था देश कहाँ जान्छ, कुन रूपमा चाहिँ नि यो यसको राजनीतिको चाहिँ नि यो मुलुक चलिरहेछ, तर कुन रूपमा अन्त्य हुन्छ यो थाहा छैन, भन्नु सक्ने अवस्थै छैन। अब हामीले गुहार्नुपर्ने केही नै छैन। राजतन्त्र हेऱ्यो, राजाहरूको अवस्थामा हेरियो, प्रजातन्त्र हेरियो, बहुदल हेरियो, अहिले लोकतान्त्रिक गणतन्त्र हेरिएको छ। अब यसमा चाहिँ पूर्व पश्चिमको सिद्धान्तै नमिल्ने पार्टीहरू एकता भएर देश लुटिरहेको छ, ब्रह्मलुट गरिरहेको छ, हामी जनता टुलुटुलु हेरिरहेका छौँ होइन।
स्वार्थको राजनीति भयो।
यस्तो अवस्था छ। बडो यो हाम्रो देशको अवस्था भनेको हृदय विदारक छ भन्ने बडो कठिन छ।
म यहाँ राजनीतिक कुरा म अब धेरै गर्दिनँ, किनभने काका समाजसेवी पनि हुनुहुन्छ, उहाँहरूको सर्वचित फाउन्डेसन होइन, काकाको सर्वचित फाउन्डेसन बाजे हो हाम्रो कोक्पा चाहिँ समाजसेवी हुनुहुन्थ्यो।
हजुर, सर्वजित।
मैले अघि पनि भने उहाँ न्यायमूर्ति पनि हुनुहुन्थ्यो र विकास प्रेमी पनि हुनुहुन्थ्यो हिजोको दिनमा बाजेको। र मैले जोड्न खोजेको कुरा चाहिँ म आज कला सङ्गीतको क्षेत्रमा जुन ठाउँमा आइपुगेको छु त्यो ठाउँमा आइपुग्नको लागि बाजेले हरेक वर्ष हरे कीर्तन भजन लाउनुहुन्थ्यो होइन। हरे कीर्तन भजन लाउँदाखेरि चाहिँ एउटा हार्मोनियम थियो। त्यो हार्मोनियम चाहिँ हरे कीर्तन भजन सकिएपछि चाहिँ हाम्रो माइला पदमले चाहिँ हाम्रो घरमा ल्याउँथ्यो त्यो होइन, माइला तिमीले हार्मोनियम ल्याउँथ्यौ र त्यो हार्मोनियम चाहिँ हामी बजाएर तिहारमा सांस्कृतिक कार्यक्रम हामी गर्थ्यौँ होइन। तिहारमा नाचगान गर्थ्यौँ, त्यो बेला नाटक गर्ने भन्ने चलन थियो।
र त्यो हार्मोनियम बजाएर घरमा बजाउन सिकेर नै मैले गीत सङ्गीतको पहिलो सुरुवातै म हाम्रो चाहिँ सर्वजित बाजेको हार्मोनियम त्यो बेला होइन, त्यो हार्मोनियम बजाएर सिकेर म यहाँसम्म आइपुगेँ। म यो चाहिँ जोड्न चाहेको खास गरेर यो पनि हो। त्यसले गर्दाखेरि हाम्रो बाजेको त्यो हार्मोनियम म अहिले पनि सम्झिरहन्छु, जुन हार्मोनियमले आज म यहाँसम्म आइपुगेको छु। पदमलाई कस्तो लाग्छ त्यो हार्मोनियमको बारेमा एकचोटि भन त म अलिकति, किनभने म म्युजिक क्षेत्रमा लागेको त्यो हार्मोनियमले नै हो। खास गरेर तिमीले के गर्थ्यौ त्यो हार्मोनियम, के को लागि, के सम्झेर तिमीले कुदाएर ल्याउँथ्यौ त्यो हार्मोनियम?
होइन, अब गाउँभरिमा हार्मोनियम चाहिँ यहाँ बाजेको मात्रै थियो त्यो बेला। हामीसँग किन्ने क्षमता पनि थिएन, त्यस्तो सोच पनि थिएन कहाँ पाइन्छ हार्मोनियम भन्ने कुरो। यहाँ हरिकीर्तनमा हार्मोनियम अनिवार्य हुन्थ्यो, त्यो हार्मोनियमसँगै त्यो भजन गाउनुपर्ने। त्यो भएर यहाँ हार्मोनियम चाहिँ एकचोटि पहिलेको हार्मोनियम एउटा पुरानो पुरानो थियो र त्यो बिग्रेपछि फेरि चाहिँ बाजेले मगाउनु भयो अर्को नयाँ। अनि त्यो नयाँ हार्मोनियम आइसकेपछि हरिकीर्तन पछि त त्यो हार्मोनियम खासै काम नहुने। अनि यता हामी त बाहिर किन्ने, अनि बाजेले मैले रिक्वेस्ट गर्थेँ, बुढोले एकदमै पोजिटिभ भएर दिन्थ्यो हामीले। अनि मैले उता पनि लान्थेँ, लगेर चाहिँ नि त्यसरी हामी सिकिन्थ्यो। मैले पनि हार्मोनियम सिकेकै यहीँ हार्मोनियम देखेर मेरो जीवनमा पहिलोचोटि त्यसरी मैले हार्मोनियम बजाउनु सिकेको हो। र यहाँ बाजेलाई चाहिँ नि रिक्वेस्ट गरेर बाजेले पनि दिन्थ्यो, अनि हामी त्यसरी चाहिँ सिक्यौँ र हार्मोनियम बजाउने ऊ चाहिँ सुरुवात त्यसरी भएको हो।
बाजे डाइनामिक पनि हुनुहुन्थ्यो र खास गरेर नाति पुस्ता छोरा पुस्ताहरूले प्रगति गरेर जाओस् भन्ने खालको सोच त्यो बुढो त्यो समयमा पनि थियो बाजेसँग। त्यो हिसाबले गर्दाखेरि हाम्रो बाजे भनेको चाहिँ खास गरेर यो सोलमा यो एरियाको चाहिँ मियो हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि बाजेको नेतृत्वमा, बाजेको इसारामा, बाजेको बोली नै कानुन हुन्थ्यो त्यो बेला खास भन्यो भनेदेखि। त्यसले गर्दा धेरै हाम्रो सोल्माको धेरै मान्छेहरू जिल्लाको पुलिस अदालतमा धाउनु नपरेको, त्यो झमेलामा जान नपरेको कारण चाहिँ बाजेले यहीँ नै त्यो सबै कुराहरू ढुस गरिदिनुहुन्थ्यो, मिलाइदिनुहुन्थ्यो सबै, होइन? त्यो खालको होइन काका हजुर?
हो।
हजुरको सम्झनामा के छ बाजेको बारेमा, बाजेले गर्नुभएको सामाजिक सांस्कृतिक आन्दोलन, उहाँले गरेको योगदानहरूको बारेमा काकाले के भन्नुहुन्छ?
अब हाम्रा पूजनीय पिता सर्वजित दाइ त हुनुहुन्न हामी माझ, स्वर्गवास भइसक्नुभएको छ। तथापि उहाँले गर्नुभएको कार्यहरू हामीले भुल्न सकिन्न। लेकिन मैले त होइन, मैले मात्र त होइन, उहाँको योगदान भनेको समाजमा धेरै छ, धेरै छाडेर जानुभएको छ। त्यसले समाजबाट बिर्सिनु नसकिने धेरैवटा कामहरू गरेर जानुभएको छ। यसमा शान्तिनाथ कान्छाले भनिहाल्नु भएको छ, यो क्षेत्रको लागि न्यायमूर्तिको काम त पक्कै गर्नुभएको थियो।
हो।
यो क्षेत्रमा त होइन, त्यस बेला त धेरैवटा एरिया उहाँ बिना यो सभा नै हुन्थेन, अब मिलापतै हुन्थेन भनौँ।
हो हो।
जस्तो नेर्पा, दोर्पा, मजुवा, बामराङ, अब त्यस पछाडि सोलमा उहाँ नजानु भएको भनेको बुइपा, नुन्थाला, दोर्पासम्म जानुभएको छ। त्योभन्दा अन्त त्यति जानु भएन। यो क्षेत्रको चाहिँ सानातिना झैझगडाहरू सबै उहाँले नै मिलाउनुहुन्थ्यो। उहाँकै अब अध्यक्षतामा सबै समाज बोलाइन्थ्यो र समाजले आफ्नो कुराहरू राख्दै गइसकेपछि अन्तिममा चाहिँ उहाँले सबै विचार सुनिसकेपछि, पक्ष विपक्ष कुरा सुनिसकेपछि यति चाहिँ पक्षको यति विपक्षको चाहिँ नै कुरो साँचो र झुटो रहेछ, गलत त साँचो रहेछ भन्ने कुरो डिसिसन अन्तिममा दिनुहुन्थ्यो।
हो।
त्यो दिइसकेपछि उहाँहरू पक्ष विपक्ष नै दुइटै हो भनेर राजी खुसी साथ सधैँको लागि उनीहरूको मनभित्रको कालो दुश्मनीहरू हटाएर चाहिँ पुनः पहिलाकै सम्बन्धमा चाहिँ जोडिनुहुन्थ्यो।
सम्बन्धमा आइपुग्थे।
भने अब हाम्रो सोल्मामा उहाँ पहिला इस्ट इन्डियन कम्पनी समथिङ भन्थ्यो। त्यो बेला ब्रिटिस र चाहिँ इन्डिया चाहिँ नछुटिकनको ब्रिटिसको कोलोनी इन्डिया हुँदाका बखतमा उहाँ 1947तिर समथिङमा भर्ती हुनुभएको छ।
अँ अँ
त्यो बेला उहाँ नितान्तै अनपढमा जानुभयो। त्यस बेला स्कुल थिएन गाउँघरमा। मेरो बाजे चाहिँ उहाँ बुवा काठमाडौँ, बाजे काठमाडौँ बित्नु भएको रहेछ। यो मुद्दाकै क्रमको सिलसिलामा त्यस बेला राणाहरूको पालामा जाँदाको बखतमा अब बुवा बित्नु भएपछि, बाजे बित्नु भएपछि बुवा चाहिँ 7 महिना पछाडि जन्मिनु भएको छ।
ए
त्यसले गर्दा उहाँलाई पढाउने लेखाउने आदि इत्यादि त्यति अभिभावकहरू भएन, स्कुल नै थिएन यहाँ।
हो
अनि साक्षर नभइकन नै उहाँ त्यस बेला भर्ती जानुभएको रहेछ। उहाँ भर्ती भएपछि उहाँ मोटामोटी 7 वर्ष सर्भिस गर्नुभएको छ इन्डियन ब्रिटिसमै भनौँ, त्यो छुट्टिएको थिएन।
अँ
त्यस पछाडि चाहिँ उहाँ चाहिँ सिग्नलमा हुनुहुन्थ्यो रहेछ। सिग्नल कम्पनीमा भएपछि अब शिक्षा के हो भन्ने कुरो उहाँले उहाँ पल्टनमा गएर बुझ्नुभयो। त्यसै बेलादेखि उहाँ शिक्षाप्रति चाहिँ धेरै लगाव भएको बुझिन्छ। अब यातायात चलाउने क्रममा उहाँ सिग्नलको मान्छे त्यही पल्टनमा आफ्नो कामको सिलसिलामा, पल्टन कामको सिलसिलामा कहीँ कतै जाँदै गर्दाखेरि गाडी एक्सिडेन्ट परेर उहाँ 6 महिना बेहोस हुनुभएछ।
ए
अरू सबै गए त्यो गाडीमा भएको जति, उहाँ चाहिँ 6 महिना पछाडि चाहिँ होसमा, हस्पिटलको बेडमा होस फर्किँदा, होसमा आउँदा हस्पिटल बेडमा चाहिँ आफू भएको चाहिँ थाहा पाउनुभएछ। अनि त्यहाँ गोराहरू चाहिँ नि अब यो अपाङ्ग भयो, 6 महिनामा चाहिँ अब भर्खर होसमा आएको छ भने यसले हाम्रो लागि निम्ति केही गर्छ जस्तो अवस्था छैन भन्ने कुरा यस्तै यस्तै सुन्नुभएछ, जो आफ्नै पल्टनको गोराहरूको मुखबाट। अब यतिका मैले गरिरहेको छु, अब गल्ती छ ड्राइभरको, अब बुवा सिग्नलको, अब म यसरी उनीहरूको लागि हिँडिरहेको छु त म यसरी गर्दा मलाई प्रोत्साहन दिने र यसो गर्ने त कहाँ हो कहाँ, अब मबाट केही अरू सक्ने क्षमता छैन भन्ने कुरो गरेको सुन्नुभएको हिसाबले पुरै स्टप गर्नुभएको छ। अब म चाहिँ उहाँको पछि पिटी परेड नै अलिक जाति भएपछि पिटी परेड कुनै पनि सबै छोडिदिनु भयो, छोड्नुभयो। 6 महिनासम्म रिक्वेस्ट गर्दा पल्टन गर्दा पनि उहाँ चाहिँ म भर्ती अब यहाँ बस्दिनँ, म चाहिँ नि आफ्नै ढङ्गले म जान्छु, म नेपालै जान्छु भने उहाँ चाहिँ फेरि आउनुभयो।
ए अँ
फेरि आइसकेपछि उहाँले चाहिँ त्यही पल्टनमै त्यहीँ रहँदाका भन्नुभएको छ कि म यी बोल्नेहरूको, विदेशमा आएर बोल्नेहरूको चाकर चाहिँ गर्दिनँ। अब मेरो पालामा चाहिँ अब सम्भव भएछ भने मेरो छोरा नातिकोले चाहिँ गर्लान्, गरून्, म चाहिँ गर्दिनँ भनेर चाहिँ उहाँ फिरेर आउनुभयो। पल्टनै छोडेर उहाँले कुनै सुविधा नलिकन, केही नलिकन फिर्नुभयो र आउनुभयो। र यहाँ सुरुमा उहाँले यो शिक्षा अनिवार्य रहेछ भन्ने कुरो सोच्नुभयो। त्यसपछि हाम्रोमा विद्यालय आवश्यक छ, यहाँ चाहिँ अनिवार्य विद्यालय चाहिँदो रहेछ भन्ने कुराहरू बुझ्नुभएकोले गर्दाखेरि विद्यालय कसरी ल्याउन सकिन्छ भन्ने सोचमा लाग्नुभएछ। त्यस पछाडि आएर विद्यालयको खोजी गर्दा कसरी सुरु गर्नु सकिन्छ, कहाँ पाइन्छ भन्ने हिसाबले सुरु गर्दा त्यही उहाँ एक्स भएको नाताबाट त्यस बेला यो डिस्ट्रिक्ट सोलर बोर्ड समथिङ ओखलढुङ्गा कहाँ थियो, त्योबाट सञ्चालित भनेर एउटा यो अहिले हाम्रो सोलुवामा स्थापित जो हिमालय अहिले मावि छ, त्यस बेला चाहिँ हिमालय प्रावि कोटा स्वीकृति गरेर ल्याउनु भएछ।
अँ ए
त्यस पछाडि नै सोलुवा बिचमा चाहिँ सेन्टर राखेर 2016 साल
16 सालको 2016 साल।
2016 सालमा है बाजेले नै कोटा लिएर आउनुभयो।
बाजेको बाजे संस्थापक अध्यक्ष नै भयो, कोटा लिएर ओखलढुङ्गा जानुपर्ने, हरेक गर्नुपर्ने।
संस्थापक त।
त्यो बेला उहाँले अलिअलि कथा गर्नु मैले सुनेको, विद्यालयको लागि जाँदाका भरमा भोक लागेर अरूको बारीमा फलेको मकै अनुमति बिना दुई चार घोगा बिगार नगर्ने गरी होइन, आफ्नो भोक मेटाउने गरी दुई चार घोगा मकै पनि अरूको बालीको मैले खाएको छु। र तिमीहरूले पनि कसैले चोर्ने नियतले त्यो दुनियाँ लाने लफडा गर्ने होइन, दुई चार घोगा भोक मेटाउनेले खायो भने त्यसको हेक्का नगर्नु, धन्यवाद दिनु भन्नुभएको छ।
ए
र त्यसले उहाँले त्यो कथा समेत सुनाउनु भएको छ।
ए
स्कुलको सिलसिलामा हिँड्ने क्रममा भोक प्यास हिँड्दाखेरि त्यो अवस्था र उहाँ नै संस्थापक अध्यक्ष अहिले हिमालय माविको हुनुहुन्छ।
अँ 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 ए हो
र उहाँको नाममा हामीले एउटा सर्वजित मेमोरी ट्रस्ट पनि हाम्रो परिवारबाट एउटा खोलेको छौँ। त्यसमा विशेष फोकस हामीले सबै क्षेत्रलाई त गरेको छौँ, तथापि हाम्रो हिमालय माविको साना बालबालिकादेखि अहिले त एससीसम्म 10 कक्षासम्म छ, एससी उत्तीर्ण गरेर जाने विद्यार्थी समेतलाई हामीले सक्ने सहयोगहरू गरेका छौँ।
अँ
जस्तो आर्थिक
अँ
अर्थ एकदमै न्यून भएको व्यक्तिहरूलाई पढ्नु पर्छ, तर उसँग आर्थिक अवस्था नाजुक छ भने त्यस्तो व्यक्तिहरूलाई अब साना गरिब निमुखा अर्थात् अशक्त असहायहरूको लागि अब युनिफर्मको लागि, ड्रेसको लागि झोला, कापी कलम आदि इत्यादि किन्ने र फर्स्ट सेकेन्ड थर्ड यो कक्षा 1 देखि 10 सम्मकोलाई नै विशेष नगद पुरस्कार व्यवस्थाहरू धेरै गर्दै आएको छौँ, ताकि शिक्षामा चाहिँ अलिकति लगाव होस् यहाँको क्षेत्रको नानीहरू भनेर बढी उहाँले शिक्षामै सोच राख्नुभएकोले हामी शिक्षामै बढी फोकस चाहिँ गरेका छौँ।
अँ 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 ए अँ ए अँ अँ
तथापि आर्थिक अब चाहिँ नि खेलकुदतिर अब हरेक क्षेत्रलाई हामी गरेका छौँ। अब जस्तो सोलमा स्पोर्ट क्लबद्वारा सञ्चालित माथि हाम्रै ठुलो चौरमा एउटा ग्राउन्ड छ, खेल मैदान गर्ने क्रममा पनि हामीले मेमोरी ट्रस्टबाट केही सहयोगहरू गरेका छौँ र हरेक क्षेत्रमा हामीले सहयोग गर्दै गरेका छौँ भन्ने यस्तो देनहरू हाम्रो स्वर्गीय पिता सर्वजित राईको धेरै छन् र उहाँलाई चाहिँ हामी पुनः आज पनि सम्झिनु सक्यौँ, चाह्यौँ र यो अवसर दिनुभएकोमा हाम्रो कान्छा शान्तिराम राईलाई धेरै धेरै धन्यवाद।
अँ हो अँ अँ हो हजुर हजुर। खुसी लाग्यो आज धेरै समयपछि बाजेलाई हामीले सम्झिन पायौँ, किनभने बाजेको योगदान समाज रूपान्तरणको लागि, शिक्षाको ज्योतिबाट यहाँ गाउँलेहरूको आँखा खोल्नको लागि उहाँहरूले गरेको योगदानहरू लगायत अथाह योगदान उहाँले दिनु भएको थियो बाजेले। म सानै थिएँ त्यो बेला, तर बाजेले गरेको हरेक एक्टिभिटिजहरूको बारेमा मलाई धेरै कुराहरू थाहा पनि थियो र केही थाहा नभएको कुरा काका सीताराम राई चाहिँ कान्छा छोरा हुनुहुन्छ सर्वजित बाजेको, उहाँले जानकारी गराउनु भयो। धन्यवाद काका। हजुर हस् हजुर।
अब धार्मिक रूपमा भन्यो भने दुई तिनवटा छ।
अँ धार्मिक हजुर। अँ
अब एउटा रूपाकोटमा जाने एउटा जोगी गुफा जो छन्, त्यसमा वार्षेनी वर्षैपछि हामी बुढोको नेतृत्वमा, बुवा सर्वजित राईको नेतृत्वमा चाहिँ नि ब्राह्मणहरू लगेर होम लगाउने चाहिँ चलन थियो, ताकि पानी झरी पानी नपर्दा भन्दा यस्तै खरिरहेको मौसममा त्यहाँ गएर होम लाउने भन्नुहुन्थ्यो।
अँ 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 अँ
ब्राह्मणहरू लगेर 11-12 जना ब्राह्मणद्वारा पढाइन्थ्यो, होम लगाइन्थ्यो, ताकि उहाँको सूचनामा नेर्पा, खार्मी, जाल्पा, हुचुर, रिक्तेलको त सबैतिरको भइहाल्यो। त्यहाँ मान्छे 300-400 मान्छेको उपस्थिति हुन्थ्यो र हरेक विद्यालयहरूबाट पत्र काट्ने चाहिँ उहाँले चाहिँ निर्देश गर्नुहुन्थ्यो।
अँ अँ
विद्यालयबाट प्रत्येक घरमा पुगेपछि आज यो दिन चाहिँ होम लगाइँदैछ, जहाँ पानी आएन, रुगामार्गी सुरु भयो, अनिष्ट हुन्छ, यहीले गर्दाखेरि होम लाउनुपर्छ भनेर चाहिँ उहाँले ब्राह्मणहरूले लिएर चाहिँ गएर चाहिँ पुरा गर्दा सबैबाट भेटीहरू कलेक्सन गरेर बाहुनहरूलाई पनि दान दिने, अनि बाँकी खाजाभुजा खाने, दुधहरू त त्यत्तिकै मान्छेहरू सबै आउँदा ल्याइहाल्थ्यो, पिठा ल्याइहाल्थ्यो, रोटी हुन्थ्यो, खिर हुन्थ्यो, रोटी पकाउँथ्यो त्यहाँहरू भने त्यहाँ गएर होम लगाउँदै गर्दाका बखतदेखि नै पानी आउनु सुरु गर्थ्यो।
अँ अँ
र यहाँ झरी पुग्दा त मोटामोटी मान्छेहरू नेत्रुकै भिजेको मुसा जस्तो भएर झरी पुग्ने चलन थियो।
अँ अँ हो हो
क्रमशः उहाँको सेकापछि हाम्रो काका सप्तमन राईले जिम्मा दिनुभयो र आफूले गर्दै जाने, म नसक्ने भएपछि, म हिँडडुल गर्न नसक्ने भएपछि उहाँलाई जिम्मा दिँदै जानुभयो धर्मकर्ममा।
उम्, उम्, अँ,
त्यस पश्चात क्रमशः हुँदै थियो। अहिले चाहिँ मोटामोटी त्यहाँ मान्छेहरू जाने त्यति छैन।
उम्,
अहिले मुडेको शेर्पा भन्दा पनि विशेष तामाङहरू चाहिँ अहिले जान्छन्।
उम्, ए,
यो वर्षमा एकपटक जान्छन्।
उम्,
यो कुन तिथि गरेर जान्थ्यो पनि अहिले भर्खर यो सालदेखि सारेको छन्।
उम्,
उनीहरूमा त अन्त छैन। अब त्यही धर्मकर्ममा मान्छेहरूको त्यति अब चासो छैन। अहिले जब गणतन्त्र घोषणा भएपछि धर्मको त कुरै आएन, धर्मनिरपेक्षताको भयो।
अँ, अँ,
अब अर्को हाम्रो बुवाले हाम्रै मुडेमा
उम्,
साउने गैरा भन्छ जहाँ, त्यहाँ एउटा जाल्पा देवी थानको उत्पत्ति गर्नुभएको छ।
अँ, उम्, हो, हो, उम्,
जहाँ उहाँ गोठमा सुत्नुभएको बेला राति हाम्रो साउनेको बर्खे गोठमा सुत्नुहुँदा चाहिँ सपनामा देखाउनु भएछ कि म यहाँनिर यस्तो ठाउँमा यसरी बसेको छु, मलाई कहीँ कसैले हेक्का गरेको छैन, अब यस्तो यस्तो अवस्थामा छु, मलाई यसो हेर्ने हो भने चेष्टा गर्नु भनेर चाहिँ सपनामा दिनुभएछ।
उम्,
त्यो सपनामा दिएको हिसाबले
उत्खनन गर्नुभयो होइन,
उत्खन अँ, उम्, उम्,
त्यहाँको शेर्पा तामाङ भुजेलहरू जम्मा गराएर के हो यस्तो सपनामा देखेको छु भनेर उत्खनन गर्दाखेरि त्यहाँ
उम्,
चाहिँ देवी थान जसरी सपनामा देख्नुभएको त्यस्तै तरिकाले बसेको एउटा दुईवटा ढुङ्गाको प्लस मुनि एउटा सानो देवीकै उमा रूपमा रहनुभएको छ।
उम्, उम्, उम्,
र त्यसमा 32 सालदेखि के हो
उम्,
यस्तै हो, 31-32 सालदेखिको बुवाले चाहिँ आफूले ढङ्गले पूजाआजा गर्दै आउनु भएको थियो।
अँ, उम्,
पछिल्लो टाइममा चाहिँ नि धामी झाँक्रीहरू
उम्,
त्यस बेला ठुलो साल्पा जाने चलन थियो, सापसुधाप जाने चलन थियो।
अँ, उम्,
अनि पर झापा माथि सानी वन छेउमा एउटा अर्को देवी थान छ, त्यहाँ जाने चलन थियो।
अँ,
पछिल्लो टाइममा चाहिँ नि त्यहीँ साउने गैराको बुवाले देख्नु सपनामा देख्नुभएको उत्पत्ति गराउनु भएको जाल्पा देवी थानमा धामी झाँक्री अन्त नगरेर स्वतःस्फूर्त
उम्, उम्,
उनीहरूको त्यहाँ भव्य लाग्दछ नि त्यहाँ होइन।
आफै स्वतःस्फूर्त आफै चाहिँ नि आउने गर्नुहुन्छ।
ए, अँ,
यो विशेष गरेर मङ्सिरे पूर्णे भनौँ देखि तर्पणे पुर्णेको दिन चाहिँ धामी झाँक्रीहरू भव्य रूप भेला आउनुहुन्छ।
अँ, अँ, उम्,
आफ्नो आफ्नो गुरु पूजाहरू गर्ने आदि इत्यादि गर्ने, नुहाउने मेला त्यसरी भव्य लाग्छन्।
उम्, उम्,
त्यहाँ एक साल यति साल भने मलाई ठ्याक्कै याद त भएन, 47 धामी झाँक्रीहरू जम्मा भेला भएको थिएन एक साल चाहिँ 47जना।
उम्, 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 ओहो!
अहिले पनि वर्षमा 22-25जना चाहिँ कम्तीमा भेला हुन्छन्।
उम्,
र अहिले चाहिँ त्यहाँ धेरै लामो बेर किन रहँदैन भने मुडेमा पनि अर्को एउटा देवी थान निस्केको छ हाम्रो धनीराम नछुङले।
अँ, उम्, उम्,
त्यहाँ पनि धेरै अगाडिदेखि उत्पत्ति हुनु खोजेको रहेछ, तर नदेखेर नसकेर अनि अहिले 2 वर्ष भयो हाम्रो धनीराम नछुङले निकाल्नु भएको।
अँ, उम्, उम्, अँ,
र वर पहिला सबै धामीहरू वर मुडेमा आएर जाल्पा देवी थानमा आएर नुहाएर पूजा गरी वरी देवी थान पूजा गरेर नुहाइ धुवाइ गरेर अनि फेरि केही छिन त्यहाँ आफ्नो उहरू गरिवरी त्यसपछि पल्लो मुडेको देवी थानमा गएर फेरि त्यहाँ दर्शन गरेर चौरीमा बिसाउने यसो छ अहिले चलन छ।
अँ, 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 उम्, उम्,
र यसरी धार्मिकमा धर्म कर्ममा पनि धेरै लगाव गर्नुभयो।
ए,
र यहाँ उहाँको जन्मोत्सव हरेक वर्ष अहिले शान्तिराम कान्छाले भने जस्तै
अँ, अँ,
प्रत्येक उहाँको वैशाखी पूर्णिमा उहाँ चाहिँ नि यो ज्येष्ठमा चाहिँ
उम्, उम्,
उहाँको जन्म मिति परेकोले जन्मोत्सव मनाउनु थियो उहाँ आफैले।
ए, अँ,
त्यही बेला हरि कीर्तन गर्ने भनेको हरि कीर्तनकै बेलाबाटको कथा ल्याएर चाहिँ यो हार्मोनियमको कुरा आयो।
ए, ए, अँ, अँ, हो,
शान्तिराम पदमले भनेको कुरो त्यही बेला प्रत्येक वर्ष चाहिँ नि यहाँ ब्राह्मणहरू भेला बनाएर रातभरि नाचा गाना गर्ने, हरि कीर्तन गर्ने होइन, रोटी पोल्ने, सेल खाने, केरा खाने, के खाने आफ्नो ढङ्गले मनोरञ्जन गरेर चाहिँ त्यो रात बिताइन्थ्यो।
अँ, हो, अँ, उम्, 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 हो, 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 अँ,
त्यो उहाँको जन्मोत्सव मनाएको रहेछौँ अहिले। त्यस बेला चाहिँ याद भएन, अहिले आउँदा उहाँको जन्मोत्सव रहेछ, अहिले बर्थडे रहेछ उहाँको त्यो चाहिँ।
ए, त्यो जन्मोत्सव पो रहेछ है? ल यो कुरा आजै थाहा भयो। अँ, अँ, अँ,
तर त्यो धुमधामका साथ गर्नुहुन्थ्यो भने अहिले त्यो चलन चाहिँ बर्थडे भन्दो रहेछ।
अँ, ए,
अहिले यसरी चाहिँ भर्खर थाहा हुनुभयो।
अँ,
र त्यसै धर्म कर्म र न्याय क्षेत्रमा आदि अब शैक्षिक क्षेत्रमा यसै काम गर्दै आउनुभएको थियो।
बाजेले अर्को सोध्नुपर्ने कुरा चाहिँ बाजेले नै यो सोल्मातिरको साकेला थानहरूको प्रवर्धन गर्ने, धामीहरूको समायोजन गर्ने अनि सेउली वितरण गर्ने लगायतको कुराहरू पनि बाजेबाटै भएको हो, के छ जानकारी काकालाई?
त्यो चाहिँ होइन, यो चाहिँ सुरुमा हाम्रो साकेला त दिक्तेलबारीमाबाट आएको रहेछ। दिक्तेलबारीमा आउँदा माध्यम अहिले हाम्रो सामै पनि माध्यम बुतेमा सामखाबु भनेर आउँछ। माध्यम को कुनै वंशबाट हामी त्यहाँ छुटिएर हाम्रो पुर्खाहरू आउनुभएको भन्ने कुरा हामी बुझिन्छ। र दिक्तेलबारीबाट फेरि हामी त्यहाँबाट छुटिएको भन्ने र चाहिँ ठोस प्रमाण त हामी लाउन सकिन्न, तर त्यहाँबाट धेरैजसो मान्छे छुटिएको भन्ने कुरो बुझिन्छ।
ए अँ अँ अँ
जस्तो लफ्याङतिर गयो, त्यहीँको हामी त्यहाँको साकाला चाडी अब लफ्याङ लग्यो, अब दोर्पा लग्यो, नेर्पा लग्यो भने अब दिक्तेलबाट चाहिँ ल्याउने फर्स्टमा चाहिँ सोल्मा नै रहेछ चाडी।
अँ अँ उम्, उम्, उम्,
दिक्तेलबाट मुख्य चाडी ल्याउँदा यता ल्याइयो, सोल्मा हाम्रो वंशहरू आउँदाखेरि ल्यायो।
उम्,
त्यसपछि त्यहाँबाट डिस्ट्रिब्युट भयो भन्ने चाहिँ मोटामोटी हिसाब गर्न सकिन्छ।
उम्,
तर उहाँ जन्मनु अगावैदेखि नै यहाँ साकाला चाहिँ थियो भन्ने कुरो बुझिन्छ।
उम्, उम्,
किनभने उहाँले सेउली सेउली गर्ने चलन होइन, तर राई पगरीमा चाहिँ तालुकमा चाहिँ यो सेउली राख्ने चलन थियो।
उम्,
त्यो बेला हाम्रो बाजेले राख्नुभएको रहेछ सेउली, मूल सेउली।
ए उम्,
त्यसले गर्दा मूल सेउली हाम्रो बाजे को भएपछि यहाँबाट फाटेको चाहिँ दुईवटा सेउली त्यसपछि छ।
उम्, उम्,
एउटा हाम्रो 1-2 साल अगाडिको कोरोनाको जो महामारी भयो नि, त्यस्तै त्यो बेला थाङ्ने रोग भनेर भन्थे रहेछ।
उम्, उम्, उम्,
यो झन्डै प्लस 100 वर्ष अगाडि कुरो।
ए अँ अँ
डाँडाङको दाजुभाइहरूले पनि यही साकेला मान्नुपर्ने र हामीले पनि जम्मा 7 पगडीमा हामी त भर्खर 5 पगडी नै छौँ छुट्टिँदै गएर।
उम्, उम्,
त्यसले गर्दा त्यो कोरोना टाइपको बिरामी हुँदाखेरि
उम्,
पारीको मान्छेहरू बिरामी हुँदाखेरि यताको मान्छेले पर्खेन।
उम्,
हामी चाहिँ बिरामी छौँ, कोही ठाउँ मरेको छ, मरिरहेको छौँ भने पर्खिनुपर्छ, सल्लाहले लाउन भन्दाखेरि यताको नमानेपछि
अँ
यताको पसिहाल्यो अनि पारी टोलको बाँकी रह्यो।
अँ
उनीहरूले पनि अब भौतारिएर रह्यो, उनीहरू यताकोले पर्खेन सोलमा होसमा टोलकोहरूले।
अँ अँ अँ
अब डाँडा गाउँकोहरूले त्यसपछि उनीहरू त भौतारिएर रहिरह्यो।
उम्,
धेरै पछि केही सालपछि उनीहरू तप्पिँदै गएपछि अन्तिममा
अँ
हामीले पनि नमाने हुन्न भनेर सोच विचार गरेर उनीहरू भौतार्न त्यहाँ जाँदाका भरमा चाहिँ
उम्, उम्,
तल करकुसे भन्छ हर्कपुर बारीपट्टि, त्यहाँ उनीहरूले चाहिँ फेरि साकाला चाहिँ हातमा अठ्यारो ल्याएर फेरि त्यो अहिलेको भएको थान पारीपट्टि राख्ने सोच चाहिँ बनाएको रहेछ।
अँ उम्, अँ
पारी गाउँ माझ भनेर त्यो एकान्त छिटो डाँडा सफा सुग्घर भएको ठाउँ यहाँ चाहिँ राखौँ न भनेर चाहिँ नै त्यहाँ स्थापना गरेको छ।
ए अँ उम्,
र 3 वर्ष समथिङ, 3 वर्ष 4 वर्ष भयो त्यहाँ 100 वर्ष चाहिँ पुरा भएको उपलक्ष्यमा चाहिँ नै यो मनाएको।
उम्,
त्योभन्दा धेरै अगाडि हाम्रो सोल्मामा चाहिँ छ।
उम्, उम्,
त्यसले गर्दाखेरि होराखामा लगेको चाहिँ पछिल्लो टाइममा
उम्,
होराखा टिकावीर धामी पनि मूल धामीकै रूपमा रहेछ।
उम्, अँ अँ उम्, अँ
टिकावीर यहाँको बुढाहरू गरिसके पछाडि टिकावीरको पनि पालो आएको।
अँ
त टिकावीर आफू मूल धामी हो भन्दा भन्दै पनि यहाँ हाम्रो रघुवीर बुढो पनि धामी,
उम्, उम्,
उहाँले पनि चाहिँ नि हेपा प्रवृत्ति गरेर त मूल धामी होइन म मूल धामी हो भनेर मूल धामी भन्ने काइँला धामी भन्छौँ।
अँ ए अँ
टिकावीर बस्ने ठाउँमा ऊ बसेर यहाँ हाम्रो रघुवीर बसेर म गर्छु भनेर टिकावीरको मूल धामीको चाहिँ नि त्यो भालाहरू हुन्छ, राखेको भालाहरू भाँच भाँच गरेर यसो म हुँ भनेर है गरेको हिसाबले उनीहरूले पनि त्यो अन्याय सहनु नसकेर उनीहरू छुट्टै होराखा त्यसपछि स्थापना गरेको भन्ने कुरो आउँछ र छ।
ए अँ अँ ए अँ अँ ए अँ उम्,
त्यसले गर्दा यहाँ हाम्रो फुटेको छ। जस्तो नेपालमा एउटै मत छ, मझुवामा एउटा, दोर्पामा एउटा छ हरेपुको, भने हाम्रो चाहिँ तिनवटा हुनुको अर्थ यो हो।
उम्, उम्, उम्,
त्यसले गर्दाखेरि मुख्य सेउली भनेको चाहिँ यहाँ हाम्रै हो, हाम्रो बाजेबाटको नै सुरुवात हो मूल सेउली।
ए। अँ।
अब पछिको ब्रान्च सेउलीहरू पारी गयो, उता गयो। त्यसले गर्दाखेरि त्यो बुवाबाट होइन बाजेको पालादेखि आएको यो सेउली चाहिँ। र हालसम्म यहाँ हाम्रोमा मूल सेउली म नै यहाँ लिइरहेको छु, अहिलेसम्म गर्दैछु भनौँ।
ए। अँ।
र त्यो बेला चाहिँ पारी डाँडागाउँको कथा ल्याउँदा हातमा सकाला चाहिँ ल्याउँथ्यो बुढाले, मनी हातमै आउँथ्यो।
ए। अँ।
र शान्तिरामको पापा पनि चाहिँ धामी हुनुहुन्थ्यो, उहाँहरूले पनि चाहिँ त्यो सिमसार क्षेत्रमा त्यो साक्ला थान झर्ने क्रममा त्यो सिमतिर आफ्नो ढङ्गले जाँदा अथवा गुरुले हिँडाउँदा त्यस बेला चाहिँ नि त्यो आफ्नो हुवासुतुङले त्यो ठ्याक्कै अठ्याउनुहुन्थ्यो, चारी पापाले अठ्याउनुहुन्थ्यो है, र देखाउनुहुन्थ्यो र त्यहाँ राख्नुहुन्थ्यो होइन।
हो हो। अँ।
त्यो अब त्यसपछि अब कहाँ जान्थ्यो, त्यहाँ भोग दिएपछि राखिन्थ्यो, त्यसपछि पछि अर्को साल नहुनु पनि सक्थ्यो।
हो।
कति हामीले एक साल भएको चिजहरू अर्को साल हुँदैन, नभएकोहरू आएर बस्छन्।
अँ।
त्यो पनि एउटा सत्यता छ हामी भूमि पूजा गर्ने क्रममा त्यस्तो अवस्था चाहिँ छ।
हो। हो। अँ। अँ। हजुर, हुन्छ। अँ अँ अँ।
घोडो खाएको चाहिँ माथिको ओखरपट्टिको चाहिँ सिमबाट लगेको छ काइँला भनेर हामीले फेरि त्यसपछि उनीहरू पनि विरक्त भयो नि।
ए। अँ।
त्यसपछि उनीहरूले पनि फेरि हामी स्थापना गर्छौँ भन्दा स्थापना त्यतिकै त हुँदैन, चारी त चाहियो।
अँ। हो।
अब त्यसपछि उनीहरू पनि आफ्नै ढङ्गले खोज्दै ओर्दै जाँदाखेरि त्यो ढङ्गले जाँदा मुङ्सी गर्दै जाँदाखेरि ओखरपट्टिको सिम छ एउटा, त्यो सिम क्षेत्रबाट उनीहरूले त्यो काइँला टिकाबिलले पनि साकाला अठ्याएर हातमा ल्याएर अनि उहाँ लगेर चाहिँ फेरि थानमा राखेर थान थपना गरेको छ।
ए। ए। अँ।
हाम्रो इतिहास चाहिँ यस्तो छ।
ए। महत्त्वपूर्ण जानकारी पाइयो। धेरै लामो समयपछि म गाउँमा छु। लगभग हुन त 5-7 वर्ष अगाडि चाहिँ आएको हो, तर यसरी गाउँमै बसेर रमाइलो गर्ने, आफन्तहरूसँग भेटघाट गर्ने, खानपिन गर्ने चाहिँ यो लगभग 35 वर्ष पछाडि म छु। र काकाले महत्त्वपूर्ण जानकारी दिनुभयो, किनभने काका सँगै धेरै ज्ञानहरू हुनुपर्ने कारण चाहिँ बाजे, मैले अघि पनि हामीले उल्लेख गरिसक्यौँ, बाजे हरेक हिसाबले हरेक कोणबाट उहाँ स्मरणीय व्यक्तित्व हुनुहुन्थ्यो, हुनुहुन्छ। र हामी हाम्रो सन्तानले शाखा सन्तान रहुन्जेलसम्म खास गरेर सोल्माका हामीले चाहिँ बाजेलाई बिर्सदैनौँ। उहाँको गुण, उहाँले लगाउनु भएको गुण र योगदान अविस्मरणीय छ। यति भने काका, धन्यवाद है जानकारीको लागि।
हस्, धन्यवाद काकाले त्यो मौका र अवसर जुटाइदिनु भयो।
हस्, धन्यवाद काका। हस् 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 काका हजुर।
हस्, धन्यवाद।
र म काकाको घरमा छु। काकाको यो अब गाउँमै बस्नुहुन्छ उहाँ, धेरै जसो चाहिँ उहाँले नै यो सबै विरासत थाम्नु भएको छ बाजेको, कान्छो छोरो हुनुको नाताले पनि। र साथीहरू, यहाँलाई मैले यति जानकारी गराएँ त। Thank you so much.